अनि के छ साक्षीजी तपाईँको हालखबर?
एकदम ठिक छ। अनि तपाईँको के छ?
तपाईँको नङ कोट्याउने बानी रहेछ है?
अँ, एकदमै बानी भइसक्यो, पहिलेदेखि नै बानी हो कि मेरो।
धेरै नकोट्याउने, बोयफ्रेन्डले कोट्याइदिएला नि रे।
सीताजी, त्यो हाम्रो एकजना नेताज्यू हुनुहुन्छ नि, उहाँलाई बोलाएर इन्टरभ्यू लिनुपर्ने भयो। उहाँलाई एकचोटि कन्ट्याक्ट गरेर उहाँको इन्टरभ्यू लिनुहोला है तपाईँले।
पेरालालजीलाई फोन गर्छु है त।
ए हुन्छ, म पनि गएँ है त।
ए जानु नि?
हजुर।
ए हस्, बाई बाई।
अरे बापरे।
हेलो नेताज्यू, ज्यू बामै।
हाँ हेलो, को बोलेको रे? के हो यो जीवा भन्या? नबुझिने भाषा बोल्ने हो तम? तमलाई नि लोप पारिदिन्छु म फेरि। हाँ
सरी सरी नेताज्यू, सरी, मैले तपाईँलाई नमस्कार भनेको हो। मेरो वाम्बुले भाषामा के तपाईँको लोप्पा खाने खालको मेरो नाक नै छैन। लामो लामो केरा जस्तो नाक भएकोलाई लम लम लोपार्दा पो तपाईँलाई मजा आउँछ।
हाँ हाँ,
म त राईको छोरी, नाकै थेचिएको छ। लोपार्दा नि गाला मात्र भेटाउँछ, नाकै भेटाउँदैन भन्न खोजेको नि।
मलाई जिस्काउँदै बस्छ फेरि म रिस उठेपछि न फोनबाटै लोपारिदिन्छु न फेरि, बुझेछ न हामीलाई? पेडालाल हो।
तपाईँले आइमी मिडियामा इन्टरभ्यू दिनु पर्यो।
अरे इन्टरभ्यू लिनु परेछ।
तपाईँको सबै कुरा राम्रो, तपाईँ मान्छे पनि एकदमै ह्यान्डसम।
प्लिज 10 मिनट टाइम दिनुहोस् न इन्टरभ्यूको लागि। इन्टरभ्यू पछि बरु लोप्पा खुवाए नि,
लाइनमा आउँदैछ यो।
चुप्पा खुवाउनु भए पनि।
अङ्गुरको चुप्पा खुवाए नि खुवाउला नि नेताजी।
तुम भी न हाम्रो समर्थक रहेछ त हामी आउँछ, कहाँ पर आउनु हाम्रो बता देना, हामी सोधेर आइहाल्छ। ए भाइ यता हौ, हामी मिडिया अफिस कहाँ छ रे?
थाहा छैन हजुर।
थाहा छैन। ए भाइ आइएमई मिडिया कहाँ छ थाहा छैन? यसले त म यस्तो रिस उठिसकेको छ, यस्तो म यसरी लपर्दिन्छु फेरि, लो पारिदिन्छु।
ए त्यस्तो नि हुन्छ।
कहाँ भाग्छ ए भाइ? लो पारिदिन्छु, अहिले मेरो थाहा छैन, लो पारिदिन्छु म।
ओ भयो भयो दाइ, यता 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 हो।
ए भाइ आइएमई मिडिया अफिस कहाँ छ छिटो भन, नत्र म फेरि लो पारी नै दिन्छु नि।
ओइ भाइ, कसलाई भाइ भनिस्? को भाइ? म बुढो मान्छेलाई भाइ भन्छस्? तेरो आँखा घोचिदिउँ?
पत्रकारलाई भाइ भन्दा भन्दा बानी परिसकेछु, हामीलाई माफ गरिदिनुहोस्। मैले सोधेको अफिस चाहिँ कहाँ छ भनिदिनुहोस् त बा।
फेरि राम्ररी सोध अनि मात्र भन्छु।
बा मैले सोधेको छु आइएमई मिडियाको अफिस कहाँ छ भनिदिनुहोस् न, नत्र म फेरि लो पारी नै दिन्छु नि बा।
ए म जस्तो बुढो मान्छेलाई लोपार्ने त तेरो आँखाको गेडी निकालिदिउँ।
ए बा आइएमई मिडियाको अफिस चाहिँ कहाँ छ भनिदिनुहोस् न। यो बुढोलाई त लो पारी नै पो दियो कि क्या हो, सोद्धाखेरि भन्दिनँ त, लो पारी नै दिन्छु यसलाई।
के भनिस् रे? कसलाई लोपार्छस् रे? तेरो फेरि आँखा गेडी निकालिदिउँ।
ए बा तपाईँसँग म हारे हारे हारे। यो बुढोलाई चाहिँ मैले लोपारेरै छाड्छु।
Got him!
यो बुढो हो कि बुढो?
No, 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 no.
ए यता आउ न रे,
किन दाइ?
आइएमई मिडियाको अफिस कहाँ छ रे?
खै दाइ, ऊ त्यहाँ जस्तो लाग्छ।
ए भाइ तिम्रो उमेर कति हो रे?
दाइ म त भाइ होइन त, म त बहिनी हो।
पत्रकारलाई भाइ भन्दा भन्दा मेरो बानी बिग्रिसकेछ। तिम्रो किन उमेर सोध्नु मैले?
कस्तो खालको मान्छे रहेछ, पागलहरू।
ओहो, नेता पेडालालज्यू आइपुग्नु भयो।
No, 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 no.
के गरेको हँ? यस्तै गर्नु बोलाएको मलाई? तिम्रो स्तनले मलाई छुवाउनु खोज्ने? यसरी लोपारी नै दिन्छु नि फेरि म।
होइन होइन नेताज्यू, मैले तपाईँलाई हक मात्रै गरेको हो कि।
के को हक? कहाँ को हक छ? मलाई यस्ता हक सक मन पर्दैन रे। हक गर्ने न्युमा मलाई लक लगाइदिन खोजिरहेछ त फेरि नि लोपारी नै दिन्छु, फेरि नि लोपारी दिन्छ।
सरी नेताज्यू, सरी। अब इन्टरभ्यू सुरु गरौँ। बसिस्यो न, ए बस्नुहोस् बस्नुहोस्। अब इन्टरभ्यू सुरु गरौँ। हस्। आज आइएमई मिडियामा म सीता राई छु र मसँग आज एकदमै दमदार र समाजसेवीको खानी हुनुहुन्छ एकजना नेताज्यूलाई मैले लिएर आएकी छु। उहाँ हुनुहुन्छ पेडालालज्यू। म उहाँलाई आइएमई मिडिया नेपालमा स्वागत गर्न चाहन्छु। स्वागत छ नेताज्यू तपाईँलाई आइएमई मिडिया नेपालमा।
No, no.
बोल्नुहोस् न नेताज्यू।
Boy, if you don't get.
तपाईँलाई म सजिलो प्रश्न सोध्छु ल नेताज्यू, भात खानुभयो?
के गर्छ रे?
Boy, if you don't get.
तिम्रो प्रश्न सोध्ने तरिका यही छ।
सरी नेताज्यू, गल्ती भयो।
हे बहिनी, सरी मागिरहेछ अहिले। काम गरी खान गाह्रो छ नि। मलाई किन बोलाइरहेको छ? जानेको छैन त सिकेर आउनुपर्छ न। मलाई फोकटेमा मेरो टाइम खेर गइसकेछ। लोपारी नै दिन्छु नि म, फेरि खुट्टैले रोपाली दिन्छु म।
अनि नेताज्यू भात खानुभयो त?
के सोधेको रे? भात नखाएर के गु खान्छु, गु खान्छु जस्तो लाग्छ हामी। सोझो किसानको छोरो हो, भात नखाएर के घुस खाने जस्तो लाग्छ? सोझो छ हामी। यस्तो प्रश्न सोध्छ, वाहियात प्रश्न सोध्छ, रिस उठाउँछ मलाई त। लोपारी नै दिन्छ न फेरि, लोपारी दिन्छु, लोपारी नै दिन्छ नि फेरि। यसरी लोपार्छु, यसरी लोपार्छु, यी यसरी लोपारिदिन्छु। रिस उठाउँछ मलाई।
हस् नेताज्यू हस्, तपाईँले भातै खानुहुन्छ, घुस पनि खानुहुन्न, गु पनि खानुहुन्न। नेताज्यू नथर्काइ भन्दा हुँदैन, तपाईँले त मलाई लोपारेको लोपारेकै गर्नुहुन्छ।
तिमीले बोलिरहेछौ त यस्तै चाहिँ मलाई किन घोचिरहेछ, घोचेको घोचेको किन गरिरहेछ रे? हाम्रो रिस उठ्दैन। अब तिमीले यसरी घोचिरहेछ त तिमीलाई मैले नलो पारेर चाहिँ तिम्रो के बाउलाई गएर लो पार्न?
ओके नेताज्यू, मैले हजुरलाई माने। अब कुराकानीलाई अगाडि बढाउनु पर्छ। खालि लोपार्ने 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 मात्रै कुरा नगर्छौ न, नगर्नुहोस् न।
हे बहिनी, कसले नबढा भनिरहेछ कुरो, अगाडि बढाउ न। हौ सोध्ने तरिका ठिक छैन त। हौ हामीले बोलाएछ फोकटेमा, भात खाएछ सोधेछ, अरू कुरा गरेछ, सोध्ने तरिका ठिक छैन बहिनी। सिकेर आऊ, नत्र रिस उठेपछि न किसानको छोरा हो, लोपारी नै दिन्छ फेरि, यी यसरी लोपारी नै दिन्छ नि फेरि।
ओके नेताज्यू, अनि तपाईँ यहाँ आउँदाखेरि किन सरर गाडी चढेर नआउनु भएको, हिँडेरै आउनु भएछ नेताज्यू?
बहिनी, यो के गरिरहेछ फेरि? फेरि मेरो मुखमा फेरि घोचिरहेछ।
होइन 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 नेताज्यू, होइन होइन, हजुर गल्ती भयो।
अब अघि नै भनिरहेछु न, घोचिरहेछ, फेरि घोचिरहेछ, यसरी यसरी घोचिरहेछ, अघिदेखि यसरी घोचिरहेछ। हामीले के बङ्गुर सोचिरहेछ? हामी सुँगुरहरू घोचिरहेछ घोचेर मार्नलाई। हामी हिँडेर आउन सक्दैन, हाम्रो के खुट्टामा घाउ लागिरहेछ।
ओके नेताज्यू, अब म तपाईँलाई यहाँ प्रश्नहरू तयार पारेको छु, यहीँबाट सोध्छु ल। मुखले मात्रै नहुने भयो कि हाम्रो नेताज्यूलाई चाहिँ। प्रश्न छ नेताज्यू, अहिलेसम्म तपाईँले आफ्नो कार्यक्षेत्रमा के के विकास गर्नुभयो त?
ए बहिनी, के सोधिरहेछ?
हजुर।
प्रश्न सोध्छ, यस्ता पत्रकार हुन्छ? तिमी पत्रकार हो कि पुत्रुकार हो? अरे मोबाइल चलाइरहेछ कि फेसबुक चलाइरहेछ कि मलाई प्रश्न सोधिरहेछ, यस्ता पत्रकार हुन्छ? हामी फेरि म रिस उठेपछि न लोपारी नै दिन्छु फेरि, बुझाइहाल्यो, म लोपारी नै दिन्छु।
ल ठिक छ नेताज्यू, म तपाईँलाई मोबाइल नहेरी प्रश्न सोध्छु। भनिदिनुहोस् न त हाम्रो जनतालाई र हामीलाई, अहिलेसम्म तपाईँले गर्नुभएको तपाईँको विकासको कार्यहरू के के छ त नि नेताज्यू?
तिमी पनि मेरो चाकरी गर्न खोजिरहेछ? चिप्लो पुरै चिप्लो खसिरहेछ। रिस उठेपछि न फेरि लोपारी नै दिन्छु फेरि म।
ओके नेताज्यू, म तपाईँलाई अब कडाइ क्वेसन गर्छु। अहिलेसम्म तपाईँले विकास कार्यक्षेत्रमा के के गर्नुभएको छ?
यो गरेछु रे, यो गरेछु, यो गरेछु विकास।
गरिरहेको छु, यो विकास गरिरहेको छु, यो लोपारी दिन्छु फेरि।
No, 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 no.
म तपाईँलाई बिस्तारै सोध्छु त तपाईँले चाप्लुसी घसेको भन्नुहुन्छ, कडा सोध्छु त तपाईँले धोती झार्नुहुन्छ, म के गरौँ त नि?
हे बहिनी, मेरो रिस कडा छ, देखा छैन? उब्रिँदा धोती न झर्छ न।
अनि आजसम्म तपाईँले नेताज्यू आफ्नो क्षेत्रमा के के गर्नुभयो?
हे बहिनी, मैले के के गरे देखेको छैन? हामीले देखेको छैन?
अनि हजुर नेताज्यू, मैले देखिसकेँ अघि तपाईँले यहाँ के के गर्नुभयो सबै। अनि नेताज्यू, तपाईँ आफूले आफूले अलिकति धेरै दादागिरी गरे कि जस्तो लाग्दैन तपाईँलाई? तपाईँले त अनि पत्रकारहरूको त नाकको डाँडी भाँचिदिन्छु भन्नुहुन्छ अरे त, के हो यस्तो?
अरे हे बहिनी, हे बहिनी, अब त्यस्ता पत्रकारको मैले नाक नभाँचेर उसलाई म पूजा गरौँ, आरती बनाऊ? यस्ता वाहियात प्रश्न गर्छ रे, यस्तोलाई त म त लोपारी नै दिन्छु। यसरी लोपारिदिन्छु, यसरी लोपारिदिन्छु, यसरी नै लोपारिदिन्छु। यस्ता प्रश्न वाहियात गर्छ मलाई त हामी नलोपारेर के गर्छ, यस्तै पारिदिन्छ। प्रश्न सोध्नु छ न, अर्को पत्रकारलाई बोलाऊ।
पेडालालज्यू, संयम हुनुहोस्, संयम हुनुहोस् प्लिज।
ए बहिनी, के कुरा गर्छ, मलाई सिकाउँछ? मैले 10-10 वर्ष मैले छ न मैले मुद्दा लड्या छु, त हामीलाई के सिकाउँछ? कति वर्ष रे? 10 वर्ष हामीले मुद्दा लडेको छु, त हामीले सिकाउनु पर्दैन। रिस उठेपछि न हामी फेरि लोपारी नै दिन्छ।
खै तपाईँलाई के सोधौँ नेताज्यू, डर लागिरहेछ। फेरि केही सोधौँ भने मेरो साथीको जस्तै हाल होला, एकदमै डर लागिरहेछ।
डर लागेछ है, यसरी डराउनु पर्छ त राम्रो हुन्छ न। हामीले न रिस उठेपछि न लोपारी नै दिन्छु। लोपारी दिएपछि साथी थिएन साथी, त्यस्तै बेहोस बनाइदिन्छ। के सोचेछ हामीलाई?
हजुर नेताज्यू, देखियो तपाईँको तागत। अब कुराकानीलाई नि अगाडि बढाउँ है त।
हे बहिनी, त्यस्ता यस्ता प्रश्न सोध्नेलाई म के भन्छु? पत्रकार भन्छु, पत्रकार होइन। के भन्छु रे? पत्रकार भन्छु। वाहियात प्रश्न गर्छ त म लोपारी नै दिन्छु फेरि।
नेताज्यू, तपाईँलाई मैले प्रश्नै गरेको छैन, तपाईँ किन मलाई लोपारिदिन्छु भन्नुहुन्छ?
हे बहिनी, सोधेन त प्रश्न, के चाहिँ हेरिरहेछ? रिस उठेपछि न सोझो किसानको छोरा हो म, लोपारी नै दिन्छु फेरि।
अहिले चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। मलाई डर पनि लागिरहेको छ तपाईँलाई प्रश्न सोध्नको लागि। तपाईँको लोक्पा खाँदा खाँदा मेरो गालाको छाला नै दुखिसकेको छ होइन। तपाईँले भन्नुहुन्छ कि नेपालका सारा भ्रष्टहरूलाई म कालो मुसो दल्छु भन्नुहुन्छ। यतिका नेपालभरि रहेका भ्रष्टहरूलाई दल्ने कालो मुसो चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
हे बहिनी, के सोधिरहेछ? अलि यता म भनिहाल्छु, अलि यता आऊ। यी यहाँबाट आउँछ रे। हौ, के सोधिहाल्छ? हामी सोझो किसानको छोरो छ न, 10-10 वटा हामीले रुख काटेर कोइला बनाएर राखेछु, तयार पारेर राखेको छु। यति सजिलो प्रश्न मलाई सोधेछ, यति सजिलो प्रश्न मलाई सोधेछ। यस्तो पत्रकारलाई त म लोपारी नै दिन्छु। मेरो दिमागमा खाइसकिरहेछ। यस्ता पत्रकारलाई त हामी लोपारिरहेछ। हामीले छैन खुट्टाले पनि यसरी लोपार्छ, यसरी लोपार्छ,
यसरी लोपार्छ त हामी के सोच्याउँछ पत्रकार त हामीले यसरी लोपार्छ, यसरी।
अरे के गर्छ रे त हामी लोपारेन छ त। अरे लोपार्छ त के गर्छ हामी? अरे
पत्रकारलाई छैन, यसरी लोपार्छ हामी, यसरी लोपार्छ, यसरी लोपार्छ न हामी, यसरी लोपारिहाल्छ। पत्रकारलाई हाम्रो रिस उठिहाल्छ।
हामी के
हामी लोपारी नै दिन्छ। हामी के गर्छ त? हामी लोपारी नै दिन्छ।
हामी लोपार्छ।
होइन सीताजी, के भयो यस्तो? के भएको यो? हेर्नुहोस् नेताज्यू, तपाईँले समाजमा धेरै उदाहरणीय कामहरू गर्नुभएको छ होइन, भ्रष्टाचारीहरू विरुद्ध आवाज उठाइराख्नु भएको छ, भ्रष्टाचार गर्ने कर्मचारीहरूलाई जुन तरिकाले तपाईँले व्यवस्था गर्नुभएको छ त्यो राम्रो छ। कुनै पत्रकारहरूले तपाईँलाई उत्तेजित बनाए होला, ती सबै कुराहरू बिर्सेर समाज सुधार्नको लागि सकारात्मक कुराहरू सोचेर अगाडि बढ्दा कसो होला नेताज्यू?
ठिक बा।
हामीलाई यसरी नरम तरिकाले सोधेछ त हामी पनि कहाँ लोपार्ने मान्छे हो, हामी पनि समझदार मान्छे हो।
हो हो नेताज्यू, हजुरको कुरा पनि एकदम राम्रो हो। जो मान्छेले समाजमा राम्रो काम गरिरहेको छ त्यो मान्छेलाई एकदम सकारात्मक तरिकाले अगाडि लाने काम गर्नुपर्छ। पोलिटिकल पार्टी र मिडिया भनेको एक अर्काको परिपूरक हो। त्यही भएर सकारात्मक काम गर्ने मान्छेहरूलाई प्रोत्साहन गर्ने र नराम्रो काम गर्ने मान्छेहरूलाई सल्लाह सुझाव दिने काम मिडियाबाट पनि हुनुपर्छ।
कुरो सही छ। यस्तो कुरा भएछ त हामीलाई पनि मन पर्छ त बसिहाल्नुहोस्, एउटा बात गर्छु हामी। जब मैले देश विकासको लागि म लागि परिरहेछु त केही मान्छेहरूले मेरो बदनामी गरिरहेछ, त हामीलाई पनि रिस उठ्यो। रिस उठेको बेला छैन, रिस उठेको बेला हामीले पनि कुनै गल्ती गरे होला, हामीलाई पनि कसैलाई लोपार्दै बस्ने रहर छैन। त अब हामी हाम्रो गल्ती महसुस गरेर, हामी आफ्नो गल्ती महसुस गरेर हाम्रो देश विकासको लागि अगाडि बढ्नुपर्छ।
हो हो, अब हामी देश विकासमा जुटौँ, सामाजिक
भ्रष्टाचारीलाई बहिष्कार गरौँ।